वर्सिप टिभी नेपालको गिटार कक्षामा यहाँहरूलाई आज पनि स्वागत गर्दछु। अहिले हामीले मेजर स्केलको 6 प्रिन्सिपलका कर्डहरू सिकिरहेका छौँ। आज हामी सातौँ कर्ड बी स्केल सिक्न गइरहेका छौँ। त्यसभन्दा अगाडि विगतका दिनमा सिकेका छवटा कर्डहरूको छोटकरीमा रिभ्यू। हामीले सबैभन्दा पहिला सिकेको ए स्केल, ए को रिलेटिभ कर्डहरू A, F sharp minor, D, B minor, E7 र सी सार्प माइनर। त्यसपछि दोस्रो सिकेको कर्ड, हामीले दोस्रो सिकेको कर्ड डी स्केल, डी स्केलको रिलेटिभ कर्डहरू D, B minor, G, E minor, A7 र एफ सार्प माइनर। त्यसपछि सिकेको तेस्रो कर्ड जी स्केल, जी स्केलको 6 प्रिन्सिपल कर्डहरू G, E minor, C, A minor, D7 र बी माइनर। त्यसै गरिकन सी स्केल, त्यसपछि हामीले सिक्यौँ सी स्केल, सी स्केल कर्डहरू C, A minor, F, D minor, G7 र ई माइनर। त्यसपछि हामीले त्यसपछि सिक्यौँ एफ स्केल, एफको रिलेटिभ कर्डहरू F, D minor, A sharp अथवा B flat, G minor, C7 र ए माइनर। त्यसपछि हामीले सिक्यौँ ई स्केल, ई स्केलको रिलेटिभ कर्डहरू E, C sharp minor, A, F sharp minor, B7 र जी सार्प माइनर। आज हामी सातौँ कर्ड सिक्दैछौँ, सातौँ स्केल सिक्दैछौँ। सातौँ स्केल चाहिँ बी स्केल हो। अनि बी स्केलको रिलेटिभ कर्डहरू बी, यसको 3 प्रिन्सिपल पनि याद गर्नुहोस्। 3 प्रिन्सिपलमा बी, ई र एफ सार्प 7। अब यसको 6 प्रिन्सिपलमा के के हुन्छ भने B, G sharp minor, E, C sharp minor, F sharp 7 र डी सार्प माइनर। अब यसमा जी सार्प माइनर कसरी बजाउने? जी सार्प माइनर बजाउनको लागि हामीले एफ सार्प माइनर सिकिसकेको, हामीले ए स्केलमा एफ सार्प माइनर सिकिसक्यौँ। अब यो एफ सार्प माइनरभन्दा एक बार अगाडि बढाउँदाखेरि यो जी माइनर हुन्छ, जी माइनरबाट अझै एक बार बढाउँदाखेरि यो जी सार्प माइनर। त्यसै गरिकन D sharp minor, D sharp minor बजाउनको लागि हामीले यो ए माइनर बजायौँ। ए माइनरबाट एक बार अगाडि जाँदाखेरि यो ए सार्प माइनर भयो, अझै एक बार जाँदाखेरि यो बी माइनर, अझै एक बार जाँदाखेरि सी माइनर, अझै एक बार जाँदाखेरि सी सार्प माइनर, अझै एक बार जाँदा डी माइनर र अझै एक बार जाँदाखेरि यो डी सार्प माइनर। भन्नाले 1 2 3 4 5 6, छैटौँ बारमा चाहिँ चोरी औँला, सातौँ बारमा साइली औँला अनि आठौँ बारमा चाहिँ यो दुई चौथो र पाँचौँ औँला राख्दा चाहिँ यो डी सार्प माइनर हुन्छ। अब यसलाई बजाउँदा यस्तो हुन्छ। म 3/4 मा बजाउँछु। एफ सार्प 7 बी, बी स्केलको 6 प्रिन्सिपललाई 3/4 मा बजाउँदा यस्तो हुन्छ। हामीले आजको दिनसम्म आइपुग्दा सिक्स प्रिन्सिपलको सातवटा कर्डहरू हामीले सिक्यौँ। पाँचवटा क्रोमेटिक कर्डहरूलाई हामी केपोमा राखेर कसरी बजाउने त्यो पछि सिक्नेछौँ। आजको कक्षा कस्तो लाग्यो कृपया कमेन्ट लेख्नुहोला। अर्को कक्षामा भेट्नेछु। जय।